गुड मर्निङ साथीहरू, म चाहिँ अब काममा हिँडेको। बाहिर त यस्तो डेन्जर चिसो रहेछ साथीहरू, आकाशदेखि त पानी र हिउँ, हिउँ होइन कि त्यो आइस परिरहेको रहेछ क्या। जति नै चिसो भए पनि काममा त जानै पर्छ साथीहरू, किनभने एक दिनको मात्र चिसो होइन, आज पनि चिसो, भोलि पनि चिसो, पर्सि पनि चिसो र यो मौसम, यो वेदर सबै अब यो सिजन नै चिसोको हो, त्यही भएर यस्तै हुन्छ अब अलिक पछिसम्म नै। अनि यो चाहिँ अहिलेको मेरो गाडीको अवस्था। अब यो तातिन कति बेर लाग्छ, लाइक अन त अघि नै गरिसकेको छ, तर यो हिउँ पग्लिनलाई समय लाग्छ। अनि एक त म जहिले पनि ढिलो उठ्छु साथीहरू होइन, ढिलो भएको माथि चाहिँ यो गाडीलाई सफा गर्दा यताउता गर्दा अनि यो आइस पग्लिनुमा समय लाग्छ, ढिला माथि यस्तो ढिला हुन्छ, यति रिस उठ्छ कि यो बेलामा चाहिँ मलाई। छिटो होस् भनेर वाइपर चलाइदिएको, वाइपर झन्डै भाँच्यो साथीहरू। अब चाहिँ बिस्तारै कामतिर लाग्यो साथीहरू। कस्तो आइस पानी परेको यार साथीहरू, डरै लाग्यो यार मलाई त। लास्टै चिप्लो भएछ भने बाटो नि। ओहो हो ला, गाडी त बेकार लिएको यार, हिँड्दै जानु पनि ढिला भइसक्यो। OMG, हिउँ पऱ्यो त ठिकै थियो कि साथी हो, आज चाहिँ आइस र पानी परिरहेको रहेछ यार उठ्दाखेरि त। खै मलाई त डरै लाग्यो यार। Oh my Lord, oh my God, गाडी त गाल्टङ गुल्टुङ गर्दैछ भने धन्न काम नजिक छ र, नत्र त म काममा आउन सक्दिनँ, मेरो गाडी यस्तो भयो भन्न मिल्थ्यो। यस्तो छ क्या। कति बेलादेखि आइस पानी पर्नु थालेछ त्यसका बाजे। ल ल ल गाडी त भुइँ भुइँ डर लाग्यो मैले। हिउँ पऱ्यो भने ठिक छ क्या साथीहरू, हिउँमा चाहिँ बरु कोही पनि हिँडेको पनि हुँदैन, बिहान बिहान सरर जानलाई सजिलै हुन्थ्यो। हिउँ परेको दिनमा चाहिँ फेरि भोलिपल्टदेखि त चिसो हुन्छ, चिसो चाहिँ। तर यो त डर लाग्यो, बिस्तारै जान्छ भने काका गाडी आउँदैछ, त्यो गाडी चिप्ल्यो भने अनि मलाई हानिदिन्छ, मेरो गाडी चिप्ल्यो भने त्यसलाई हानिदिन्छु अहिले म। ल ल हेर्नु नि त्यहाँनिर उयो के अरे सिसामा पुरा उ परिरहेछ के अरे हिउँ होइन के भन्छ हौ यसलाई त, आइस पानी परिरहेछ। बिस्तारै है सुस्मिता, बिस्तारै बिस्तारै। Yes, good job Susmita, good job. अब सुस्मिताले त्यहाँ लगेर पार्क गर्छ अनि त भइहाल्यो नि। कहाँ गरौँ भन्दाखेरि लाग्छ यार मैले हान्यो भने। ओ ल, ओइ ल, कहाँ हो पार्किङ गर्ने ठाउँ त? एकचोटि चाहिँ हेर्नै पर्ने रहेछ। केही देखेन यार पछाडि पनि। ल त अलिकति अगाडि लग्छु। ल बल्ल बल्ल काममा आइपुगेँ साथीहरू। चिसो छ, 6:11 भइसकेछ भगवान्। कसरी जानु यार, पानी पर्यो, जानै पर्ने हुन्छ। मैले टोपी त लगाएको छु, छाता त छैन। आइस पानीले माऱ्यो यार। आमामा कस्तो डेन्जर परिरहेछ यार। हैट, निस्किन्छु। यस्तो हो नि देखिन्छ। ओइ फोन पनि झन्डै खसाले। लोड कतादेखि जाऊँ यार। ल यहाँ चाहिँ नुन पानी छरेको रहेछ क्या अरे, खासै भएको छैन।
काम त काम।
आत्ता लास्टै चिसो छ यार। मेरो चाहिँ काम सकियो साथीहरू, अब चाहिँ म घर जाँदैछु होइन। के अरे चिसोले तर सातै लाने बेला भइसक्यो, के गर्नु। बिस्तारै हिउँ परेको भए त ठिकै हुन्थ्यो, आइस पानी परेर यस्तो चिप्लो भएको थियो यार बिहान त। अहिले त अब घाम पनि लाग्यो, हिउँ पनि सोह्रो होला अलिअलि त। यस्तो चिसो छैन, पानीहरू सबै आइस भएको छ जमेर, त्यस्तो चिसो। के गर्नु, घर गएर अब के खाने होला, पिरो चटपटे खाऊँ कि सुप खाऊँ हौ? के को सुप खाने होला फेरि, के को छ त? ल फोहोर लाने मान्छे आएन छ। अगाडिको गाडीको हेर्नु नि पछाडि आइस बनेर जमिरहेछ। माम्पाका यस्तो पाराले त पार्किङ गरिदिउँ हौ। यसरी लग्छु म। अनि हेलो साथीहरू, गुड मर्निङ, गुड आफ्टरनुन।
भइसक्यो है अहिले चाहिँ। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लग चाहिँ मैले सुरु गरिसकेँ गाइजहरू, हेर्दै गर्नु होला लास्टसम्म। र आजको दिनभरिको कार्यक्रम, दिनभरिको कार्यक्रम म के के गर्छु सबै भ्लग बनाएर हाल्नेछु। हो, तपाईँहरूलाई पनि मन पर्नेछ, मन पराउनु हुनेछ। अनि यहाँको अहिलेको अवस्था र यहाँको वेदर चाहिँ भन्नुहुन्छ भने एकदमै चिसो छ। तपाईँहरूकोतिर कस्तो छ कुनै कमेन्ट गर्नु होला। यहाँ चाहिँ यस्तो साह्रो चिसो कि साथीहरू होइन, उयो के अरे पानीहरू सबै जमेर चाहिँ हिउँ भएको छ, आइस भएको छ होइन। अनि आज चाहिँ बिहानै म उठेर काममा जाँदाखेरि चाहिँ पुरा आइस पानी परिरहेको थियो। ल अनि यस्तो छ, सेताम्मे भएको छ। हेर्दाखेरि त एकदमै राम्रो पनि छ, तर बाहिरको वेदर चाहिँ लास्टै चिसो छ। माइनस कति भएको छ हौ अहिले, अहिले म चेक गरिहाल्छु। अनि हेर्दाखेरि यो घाम टिलिली टल्केको देखिरहेछ होइन। यस्तो चिसो छ, यस्तो छ, यस्तो चिसो छ, कुरै नगर्नु। जस्तै उयो गाडीको तल हेर्नु त, ऊ चिसोले गर्दाखेरि क्या त्यो पानी जमेको त्यसरी लास्टै चिसो छ। ल सुरु गरिहालेँ भ्लग, अब हेर्दै गर्नु होला तपाईँहरू। अहिलेको लागि चाहिँ बाई बाई। ए आइस भएको छ कि सबै गाडी त, यत्रो तातिँदा पनि कस्तो भएको छ गाडीको अवस्था। झरप झरप टेक्ने हो, हिँड्ने हो। अनि फोहोर दिन मान्छे आएन त, फोहोर भन्दा नि झासझुस लिनलाई। छु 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 के हो र यस्तो, आमा यो त डेन्जर हो नि, के हुन्छ। हे
ए अनि कस्तो हो?
के चाहिँ गरेको सुती सुती? के पाएको,
के पास?
के पाएको भनेको, के पाएको?
ए केही पाएन। यस्तो जाडोमा के पाक्छ हौ? जाडोमा चुलै बल्दैन।
जाडोमा सुप पाक्छ नि झन् मिठो मिठो। के गर्नु, भोकै बनाउने भयो यार। चिसो छ यार। ओके, म चाहिँ कामदेखि आएर अब फ्रेस भएँ, चटपटै हान्ने अब दामी। खोइ भएन, अझै पाकेन। यस्तो दामी चटपटे खाने हो साथीहरू। अलिक पिरो हाल न हौ। ए ल ठिक छ ठिक छ। अलिक यहाँनिर बनाउनु जान्दैन, मैले सिकाइराख्नुपर्छ कि साथीभाइ हो, त्यस्तै हो, माइन्ड नगर्नु होला, सिक्दैछ भर्खर। यहाँनिर यो हालेपछि त त्यसै पनि मिठो भइहाल्यो होइन। चटपटे चाहिँ लगभग रेडी भइसकेको छ, अलिकति चाखौँ।
के पुगेन?
चटपटे जस्तै भएर
के पुगेन त चाहिँ भन न।
खानु न, चाख्नु हो, कस्तो रहेछ? हजुर, खाइसकेँ मैले, मिठो। केही पुगेन? सब पुग्यो, सब पुगेको छ।
Thank you भन्नु, thank you.
Thank you. दामी छ चटपटे। सबैतिर लाग्यो? पिरो पिरो छ है, पिरो गर्नु भनेको। ठिक छ। बाई, भरे भेटौँ ल हामी।
किनभने मलाई एकदमै आँखा पोलिरहेको थियो कि अघि काममा पनि, त्यही भएर अब चाहिँ म एकछिन ढल्के जस्तो गरेर भरे अब हेरौँ उठ्दाखेरि कस्तो देखिन्छ, अँध्यारो हुन्छ कि उज्यालैमा उठ्छु, let's see. आज चाहिँ बाहिर यस्तो छ है, तपाईँहरूलाई देखाइहालौँ।
दामी भएको छ। आराम गरेर भर्खर उठ्यो है साथीहरू। बाहिर त यस्तो अँध्यारो भइसकेको छ। सबैजना म मात्रै म मात्रै भन्नुहुन्छ। अनि?
यस्तो गरेर अनि त्यसपछि त्यहाँभित्र जबरजस्ती छिरिहाल्नुहुन्छ।
संसारको जुनसुकै कुनादेखि हेर्दै हुनुहुन्छ तपाईँहरू, दिनको अन्त्य यसरी गर्नुहोला, यो पानी सँगसँगै पिएर, कागती पानी पिएर। ओके साथीहरू, आजको दिनलाई चाहिँ अब गुड नाइट भन्ने बेला आइसकेको छ। हामी चाहिँ मामसाम खाएर अब यहाँ एकछिन गफ गरिँदैछ। अब गफ गरिसकेपछि चाहिँ हामी सबैजना सुत्नेछौँ। आजको दिनलाई बाई बाई, फेरि भोलि भेटौँला भएछ भने, नत्र भने फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye, good night.